हेलो गाइस, नमस्ते दर्शन होइन, welcome to my channel. आज चाहिँ हामी यहाँ निस्किसक्यौँ घुम्नलाई है, हेर्दै गर्नु होला।
के मन तयारीमा आएको
हँ? ल, हामी चाहिँ अहिले यहाँ कुलेजतिर लाग्दैछौँ होइन, कुलेज बस स्टपबाट बम्बीतिर लागेर हामी बस चेन्ज गर्छौँ। आजको भ्लग चाहिँ मार्सस लक्सतिर सेन्ट पिटर पुल अथवा त्यहाँ केपमा जाऊँ भन्ने हो के अरे, हेर्दै जाऊँ के हुन्छ। ल, हामी चाहिँ अहिले यहाँ बम्बीतिर झरेर अब यहाँबाट बस चेन्ज गर्छौँ। ए ल, अहिले चाहिँ हामी बम्बीको टनेलमा पास गर्दैछौँ होइन। यस्तो छ होला नि अब बेलुकातिर यस्तो छ। ल, हामी चाहिँ अहिले यहाँ ग्लोरियाना बम्बीमा छौँ। यहाँ अब यता स्टपबाट मार्सस लक्स जान्छौँ है। यस्तो छ। ल, हामी चाहिँ अहिले मार्सस लक्समा उत्रिसक्यौँ। अनि यहाँबाट हामी पैदल यात्रा 15-20 मिनट हिँडेर पुगिन्छौँ होइन। यही हो मार्सस लक्सको बाटो, एकदम सुनसान छ है। यो चाहिँ सेन्ट पिटर पुल जाने बाटो, यहाँबाट बोर्डमा पाइन्छ। हामी चाहिँ अहिले माथिबाट केपतिर लाग्दैछौँ होइन। एकदम घाम मस्त चम्कियो।
अनि त्यही बाटो जानु मिल्छ है हामी?
त्यहाँबाट फेरि तलतिरबाट फेरि त्यो सेन्ट पिटर पुल। यहाँ चाहिँ फार्मिङ साइड होइन, एग्रिकल्चर।
बाहिरबाट मान्छेहरू
अनि यहाँबाट हामी भित्रभित्र होइन, खेतबारी भित्रभित्र जाँदै केपतिर जाँदैछौँ।
घाम ताप्छ, हुन्छ नि।
अहिले मेको महिना छ है, गर्मी छ। अनि उतातिर देख्नुहुन्छ मार्सस लक्स यस्तो छ।
लिम्बूहरू जस्तो
बिजुलीको पोल नेपालमा जस्तो यस्तो छ।
अलि गोरो हिउँले खाएको गोरो के त्यस्तो हुन्छ क्या।
केही घरतिर याद आयो। उतातिर चाहिँ फेरि मार्सस कला। तल पुरै समुद्र।
हजुर, मिठो है।
हजुर, यता त पुरा डाँडा रहेछ त, खप्पै रहेछ खेतबारी। कस्तो मजाको फुल छ यहाँ। हेर, हेर। यता फोटो हान्ने हो क्या? दामी देख्छ क्या? हँ? मकैको ढोड जस्तोले ट्याक्क बाँसले बार लाएर नेपालमा जस्तो त्यो मजाले बनायो। हेर्न सक्नुहुन्छ तपाईँले। हेर यहाँ कस्तो मजाको भाइब्स। के हो यो? उताबाट टोइलेट हो क्या यो? ल, यस्तो।
छ है यहाँदेखि नजारा टक्क। हामी अझै हिँड्दैछौँ होइन, लगभग अब पुग्न लागिसक्यौँ। अनि यतातिर चाहिँ टक्क फार्म हाउसहरू है, यस्तो छ, आनन्द सुनसान, चराहरूको चिरबिर चिरबिर। केटाहरू चाहिँ उता पुगिसक्यो, म चाहिँ यहाँ बिस्तारै भ्यू हेर्दै हिँड्दैछु होइन। ल, त्यताको यो चाहिँ यहाँको च्यापेल रहेछ, यो च्यापेल भन्छ, कापेल भन्छ। टक्क सर समुद्र। विन्डो। हामी चाहिँ अब यहाँ केपतिर आइसकेको छौँ लोकेसन। अनि यता चाहिँ अरू अरू अब स्विमिङहरू गरिरहेका छन् होइन। राम्रो छ है नजारा चाहिँ, भ्यू। अनि हामीसँग चाहिँ यहाँ डेनमार्कदेखि आउनुभएको
हाई।
असिम होइन, सरको नाम असिम बस्तोला सर हुनुहुन्छ।
हजुर हजुर।
ल, हामी चाहिँ फाइनली डेस्टिनेसनमा आइपुग्यो है। यस्तो छ, रमाइलो रहेछ। त मान्छेहरू पुरा नुहाएर बसेका छन्। यस्तो छ। होइन। ल, ए, ल हेर, टक्क त्यो त नुहाउँदैछ। हाम्रो टक्क सी केप पनि हेरियो होइन, हल्का कर्भ सेपको यसो ढाड जस्तो हल्का फुल्का रहेछ होइन। फेरि अब भर्याङ चढ्दै अब हामी सेन्ट पिटर पुलतिर लाग्छौँ। यहाँदेखि आधी घन्टा हिँडाइ छ फेरि हाम्रो। ल, त्यो मजाको काम छ फेरि निकै।
डेनमार्कमा लिगल छैन कि।
हामी चाहिँ टपमा।
होइन, यहाँ चाहिँ अब प्रायः अब अरू ठाउँमा त मलाई थाहा भएन होइन, तर अब यहाँ अब त्यस्तो अब म बस्छु भन्यो भने तोपहरू त मासु त डेन्जर खाँदै हिँड्दैन मान्छे।
तपाईँ खान्छ खानु?
म त खाँदिनँ। यहाँको त त्यो अलिक टाउको टाउको त्यो हुँदाखेरि त्यो छुट्टै गनाउँछ कि।
ह्यास होला नि त्यहाँ, ह्यासिस।
त्यो केटाहरू त्यो केमिकल हालेको खाएर केमिकल हालेको खाएको।
त्यो ह्यासिस पनि हुन्छ, ग्रास पनि हुन्छ कि।
यहाँबाट चाहिँ मजाको भ्यू देखिन्छ है।
पण्डित मर्ने त अस्ति।
भ्यालु छैन कि बाल्कीको लागि। आउनु डेनमार्क आउनु।
के भने आउनु मन लाग्छ, अब आउनु मन लाग्छ नि मेरो आफ्नो अलिकति बाटो छ कि, तर भन्नाले मलाई लाइक अब मलाई
लड्की त्यहाँ आउने, पटाउने यहाँ आउने, यो आर्ट हुनु पऱ्यो नि त्यो।
आँट होइन कि।
नेपालमा नि।
टक्क उताबाट घुम्दै घुम्दै यता मार्सस्लक्सको मछली बजार यता छ।
लाइफ हान्नै मन लागेन अब त मलाई त।
यस्तो छ होइन।
भर्खर टाढा आइयो जस्तो लाग्यो।
किन फेरि झन् गर्मी भयो त
होइन, धेरै
होइन।
यार। यस्तो छ मार्सस्लक्स सिटी, मान्छेहरू आएको रहेछ। ल, हामी चाहिँ हिँड्दैछौँ होइन। अझै घाम चम्किरहेको, कति बज्यो यार?
6:30 हुन लागेछ त यार।
हो र?
हेर्दा हेर्दा टाइम गइसक्यो।
6:30 बजी नि यस्तो छ।
ए, 8 बजीसम्म हुन्छ।
अहिले 8, अझै फुल्ली समरमा त अझै 9 बज्छ नि।
होइन, डेनमार्कमा पनि राति त त्यस्तो हो। म चाहिँ आफ्नो त्यति म अन्त पनि एक्लै घुमेको थिएँ कि धेरै ठाउँ एक्लै घुमेको थिएँ। यहाँ त झन् इङ्ग्लिस सब बोल्ने, कति इङ्ग्लिसै बोल्दैन होइन,
कस्तो चिल छ त हेर हेर न। यता चाहिँ त्यही ठिक छ।
गाह्रो चाहिँ भयो। फर्स्ट फर्स्टमा चाहिँ होइन, होस्टेल सोस्टेलमा बस्नु चाहिँ ल्याङ हुन्छ क्या। त्यहाँको मान्छेहरू भेट्ने त साह्रो हुन्छ रुममा, गाउँको मान्छेहरू भेट्ने कि इमिग्रेसन।
केटाहरू अगाडि लमक लमक हिँड्दैछन्। ल हेर, यहाँ पुरा नाम लेखेको छ।
कपडा सुकाउनुको टाइम लाग्छ कि वासिङ मेसिनमा सुकाउनु पर्ने हो?
मेसिनमा त हो, ड्रायर पनि हुन्छ। म त ड्रायरमा कुर्ने झ्याउ लाग्छ क्या 20-25 मिनट।
गर्ने इमिग्रेसन नै धेरै छ यहाँ।
होइन, त्यहाँ भए पनि अब जस्तो म पनि त्यहाँ गएँ भने
ल, पानी गर्न आले पहिलाको।
बसमा म नबोली बस्नु चाहिँ लाउड स्पिकरमा सुन्ने सुन्ने, फोन गर्ने होइन, बसमा बसेर भएर यताउता उयो
ठेला गाडी रहेछ त समर टाइम।
अनि त्यो यो नबोलेसम्म क्रसै गर्दैन। खाली छ भने पनि बाटो राति 12 बजी
यहाँ त फ्रिडम छ क्या।
मै क्रस गर्थेँ क्या, त्यो बानी भइसक्यो क्या अब। होइन, त्यो राम्रो नै हो। म त्यो डेनमार्कको सबै रुल चाहिँ
यहाँ त यसले धेरै अट्र्याक्ट गर्छ क्या पुल भएर। यहाँ पनि क्याफे रहेछ, रेस्टुरेन्ट यस्तो छ क्या यहाँ चाहिँ डाइफ हान्न मिल्ने खाले। टनाटन छ त। ल के छ, हम्फालिन्छ हम्फालिन्छ। ल हामी चाहिँ आइपुग्यौँ होइन सेन्ट पिटर पुल यस्तो छ है। ए डराएको
राम्रो। म त कोक्रोडाइल हान्थेँ
हान्नु त गयो हान्नु।
ल हान्यो ल।
ए होइन, यहाँ बस्नु।
छपाक छुपुक छपाक छुपुक लपुक लुपुक रहेछ यार।
सब आउँछ तर गरिनँ।
लजाउँछ क्या ऊ पनि, ए मान्छे देखेपछि त पनि लजाउँछ।
त्यत्रो गर्लफ्रेन्ड बनाउँछु भन्नु कहाँ लजाउँछु, यहाँ त बडी सडी देखाउने।
यस्तो केटीसँग बोल्न त लजाउँदैन नि फेरि।
जिस्केको।
Bro, it's a summer. It's very insane.
ल हाम्रो नुहाइ धुवाइ कार्यक्रम पनि सकियो होइन सेन्ट पिटर पुलमा। अनि अब चाहिँ हामी बिस्तारै प्याकअप गर्दै होइन, सनसेट पनि भइसक्यो। ल अब अस्ताइसक्यो, कति बज्यो भन्दाखेरि 6, 7, 8 बज्नै लाग्यो होइन। अब हामी चाहिँ लच्किनुपर्छ रुमतिर होइन। अब टाइम पनि लाग्छ यहाँबाट, अब 1 घन्टै लाग्छ है। अब चाहिँ अझै हिँड्नु पऱ्यो यहाँबाट मार्सस्लक्ससम्म। त्यहाँबाट मार्सस्लक्सको यसो नजारा देखाउँला सिटी, अब छैन अहिलेसम्म मछली बजार। त्यहाँबाट हामी रुमतिर लाग्छौँ। ल आजको भ्लग चाहिँ यस्तै भयो, एउटा केप गयो सी केप, अनि यहाँ Saint Peter pool, back to room.
नै सानो क्या भन्नु चाहिँ अरू।
देश सानो, फेरि गाडी धेरै ह।
गाडी कारै धेरै रहेछ कि यहाँ त। ब्रदर।
के के हो त? अहिले चाहिँ हामी खेतबारी बारी बिच बिच हुँदै टक्क मार्सस्लक्सतिर जाँदैछौँ होइन। सनसेट भइसकेको छ, यस्तो छ हल्का है, उज्यालै छ अझै पनि। ठ्याक्क 8:27 भइसक्दा पनि उज्यालै छ।
के को बलेको हो यो? बजेको बजेको छ घन्टा। फिस मार्केट जाऊँ है, खुला रहेछ अहिले।
त्यही अगाडि बाटो बाटो नै त्यही हो। अनि अहिले त क्लोजिङ हुन्छ कि यिनीहरूको, कति वर्ष मात्रै खुल्छ कि मार्केटै। त्यहाँ पुरै माछा माछा गनाउँछ हौ त्यहाँ। यो चाहिँ मार्सस्लक्सको एरिया होइन, यस्तो छ।
भिडियो राम्रो आउँदो रहेछ।
चाहिँ हामी यहाँ यता हिँड्दैछौँ मार्सस्लक्समा।
गाईको कति